पाँचथरको एउटा सानो गाउँबाट सुरु भएको पुनम चेम्जोङको फुटबल यात्रा अझै रोकिएको छैन, बरु झन बलियो हुँदै अगाडि बढिरहेको छ। उमेर समूहबाट देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय सफलता चाखिसकेकी पुनम अहिले एउटा नयाँ लक्ष्यका साथ अघि बढिरहेकी छिन्, सिनियर राष्ट्रिय टिममा स्थान बनाउने। 2022मा बङ्गलादेशमा सम्पन्न साफ अन्डर 15 वुमेन्स च्याम्पियनसिपमा गोल्ड मेडल जित्ने टिमको महत्त्वपूर्ण सदस्य बन्नु उनका लागि ठूलो उपलब्धि थियो। तर त्यो अन्त्य थिएन, त्यो त केवल सुरुवात मात्र थियो। आज पुनम दिनरात अभ्यासमा व्यस्त छिन्। कहिले थकाइ, कहिले चोट, कहिले हार, यी सबै उनका यात्राका हिस्सा बनेको छ। तर यी सबै कठिनाइहरूलाई उनले कमजोरी होइन, सिकाइका रूपमा लिएकी छिन्। सुखका क्षणहरूले उनलाई हौसाएका छन् भने दुःखका दिनहरूले उनलाई अझ मजबुत बनाएको छ। सफलता सजिलै आउँदैन, यसका लागि निरन्तर सङ्घर्ष चाहिन्छ। यो कुरा पुनमको जीवनले प्रष्ट देखाउँछ। पुनमको सपना अझै अधुरो छ। उनको यात्रा रोकिएको छैन। उनी अझै मेहनत गर्दैछिन्, अझै लड्दैछिन्, अझै अगाडि बढ्दैछिन्। एक दिन सिनियर राष्ट्रिय टिमको जर्सी लगाएर देशका लागि खेल्ने अठोटका साथ। यो कथा त्यही यात्रा हो जहाँ सुख र दुःख दुवै छन्, तर हार मान्ने ठाउँ छैन। हो, आज राष्ट्रिय जर्सी लगाएर अन्तर्राष्ट्रिय फुटबल खेल्ने पाँचथरकी पहिलो महिला फुटबलर पुनम चेम्जोङसँग कुराकानी गर्दैछौँ। स्वागत छ बहिनी स्पोर्ट टकमा।
Thank you.
हाम्रो यो सोको चाहिँ सेकेन्ड फिमेल गेस्ट।
हजुर।
बहिनी, के छ बहिनी, अनि अहिले केमा व्यस्त हो बहिनी?
अहिले चाहिँ म गेमतिरै भनौँ।
ट्रेनिङ भइरहेछ है?
हजुर, ट्रेनिङतिर।
ए, गोल्ड कपहरू धेरै भइरहेछ। अहिले कतै गएको छौ कि छैनौ?
भएको छैन, अब चाहिँ।
होइन, स्टार्टिङ चाहिँ भइरहेछ।
स्टार्टिङ चाहिँ भइरहेछ।
कतै कन्ट्र्याक्टहरू भएको छ कि छैन बहिनी?
कन्ट्र्याक्ट मतलब लिगको लागि?
होइन, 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 गोल्ड कपको लागि चाहिँ।
गोल्ड कपको लागि पद्मा स्पोर्ट्समा चाहिँ भइरहेछ।
ए, भन्नुभएको छ? चन्द्रगढीको लागि?
हजुर।
ए, म बहिनीको सदा जस्तै होइन, त्यो पछिल्लो उयोमा फर्के टाइममा, बहिनीको बाल्यकाल टाइममा, बहिनीको पूर्व है घर कुन ठाउँ पूर्व?
मेरो चाहिँ पाँचथर फाल्गुनन्द फाक्तेप।
फाक्तेप है?
हजुर।
म पनि गएको छु फाक्तेप। अनि बहिनी, जस्तो फुटबलमा चाहिँ कसरी प्रभावित होइन, त्यो हुन्छ नि एउटा, कसलाई देखेर हो कि परिवारमा कोही हुनुहुन्थ्यो कि फुटबल खेल्ने?
देखेर भन्दा पनि मेरो चाहिँ स्टार्टिङ चाहिँ कोरोनाबाट भएको हो। अनि कोरोनामा अब पहिला पहिला स्कुलतिर चाहिँ हल्का टिफिन टाइमतिर अलिअलि खेलिन्थ्यो, तर अब फुटबलै भनेर चाहिँ कोरोनाबाट स्टार्ट भएको हो।
स्टार्ट भएको है?
हजुर। अनि पछि खेल्दै गएपछि चाहिँ अब ट्रेनिङहरू पनि कन्टिन्यू भयो। अनि सेल्फ ट्रेनिङहरू दाइहरूसँग दिदीहरूसँग गर्दै गएपछि।
पाँचथरमै?
हजुर, पाँचथरमै, घरमै, घर नजिकै ग्राउन्ड थियो।
ए।
अनि त्यहीँबाट।
कतिको सपोर्ट गर्नुभयो त घर परिवारदेखि मम्मी बाबाहरूले?
मम्मी बाबा फ्यामिलीबाट चाहिँ सपोर्ट चाहिँ एकदमै।
एकदमै। पुनम जाऊ खेल भन्नुहुन्थ्यो?
हजुर, एकदम। घरको काम चाहिँ गर्नु पर्थ्यो। अनि घरको काम सकेपछि चाहिँ ट्रेनिङहरू, बलहरू खेल्न जाऊ भन्नुहुन्थ्यो।
कति बेला घरको काम सकिन्छ भनेर।
हजुर।
त्यो पुरा उयो हुन्थ्यो होला होइन? त्यस्तै हुन्छ नि।
त्यस्तै हुन्थ्यो। अनि लकडाउनको बेला चाहिँ हाम्रो कस्तो भन्दा शनिबार शनिबार चाहिँ हाम्रो म्याच हुन्थ्यो, भ्याली म्याच। अनि भ्याली म्याचतिर गइन्थ्यो। अनि फाइनल चाहिँ हामीले नै उठाइन्थ्यो जहिले।
ए हो र?
हजुर।
भनेपछि बहिनीको अरू साथीहरू पनि हुनुहुन्थ्यो खेल्ने?
साथीहरू हुनुहुन्थ्यो। हाम्रो चाहिँ बजारमै एउटा सेट चाहिँ पुग्थ्यो, 11 खेल्ने नै।
11 खेल्ने नै पुग्थ्यो है?
हजुर।
अनि कुन साइडमा हुन्थ्यो भाले गेम चाहिँ?
मतलब?
त्यो गेम चाहिँ त्यो विक विकमा हुने।
कति साइडको?
कुन साइडमा हुन्थ्यो भनेको?
7।
7मा हुन्थ्यो?
7मा हुन्थ्यो। अनि सबहरू पनि उभिन्थ्यो हाम्रो टिमबाट।
ए हो र?
हजुर।
भनेपछि टिम टन्नै हुन्थ्यो?
हजुर, टिम फेरि एउटै बजारको सबैजना, अनि एउटै एजको पनि थियौँ हामी। अनि त्यही भएर त्यति बेला चाहिँ हामीले फाइनल जहिले उठाउँथ्यौँ हप्तै पछि।
जहिले? शनिबार हुन्थ्यो होला भनेपछि है?
हजुर, हप्तै पछि उठाउँथ्यौँ लकडाउनको टाइममा। लकडाउन चाहिँ त्यसरी नै कट्यो भनौँ न।
कहिले शनिबार आउँछ जस्तै हुन्थ्यो होला होइन फिल?
त्यस्तै हुन्थ्यो।
अनि दर्शकहरू पनि हुनुहुन्थ्यो होला नि त, आउनुहुन्थ्यो होला नि त हेर्नु नि त टन्नै?
आउनुहुन्थ्यो दर्शकहरू। अब लकडाउनको बेला कहीँ जान नपाउने, बलहरू हुन्थ्यो, बाजे बोजू अङ्कल आन्टीहरू सबैजना हजुर।
टन्नै हुन्छ नि है हेर्नुहुने त, कति धेरै आउनुहुन्छ नि त्यस्तो गेमहरू पनि।
हजुर हजुर।
एक मजा आउने क्या है बहिनी?
हजुर।
जस्तो त्यो हप्तै पछि भाले गेम जित्दै गर्दाखेरि त्यति बेला चाहिँ सोचाइ आउँथ्यो कि आउँथेन, म भोलि चाहिँ होइन अब नेसनल टिमबाट खेल्छु भन्ने?
हजुर। हजुर, त्यति बेला चाहिँ अब पहिला पहिला चाहिँ त्यस्तो खासै सोच थिएन। अब त्यति बेला हप्तै पछि भाले गेम जित्दै गएपछि चाहिँ अब गाउँबाट नि हल्का सपोर्ट गर्न थाल्नुभयो। अनि त्यहाँदेखि चाहिँ हल्का अब घरबाट पनि सपोर्ट अनि गाउँतिरबाट पनि सपोर्ट, हौसलाहरू गर्दै गएपछि त अलिकति अब चाहिँ फुटबलबाट।
त्यहाँदेखि पनि प्रभावित होइन?
हजुर।
अझै भनेपछि
फुटबल नै के गर्नुपर्छ जस्तो भएको।
रमाइलो भइरहेको थिएछ है?
हजुर, लकडाउनको टाइममा त एकदमै रमाइलो भएको थियो हामीलाई चाहिँ।
स्कुल पनि छुट्टी सबै है?
हजुर, त्यति बेला कति मेरो 8को इक्जाम दिएर म चाहिँ बसिरहेको थिएँ, अनि ठ्याक्क लकडाउन भइदियो, अनि त्यही फुटबल खेलेरै कट्यो भनौँ न हाम्रो चाहिँ।
लकडाउनमा त फेरि शनिबार पनि परेन होला नि त अनि?
हजुर?
लकडाउनमा त शनिबार पनि कुरिराख्नु परेन होला नि त छुट्टी, सबै टाइम भएपछि त होइन?
हजुर। हजुर हजुर।
अनि त्यसपछि पाँचथरको मान्छे काठमाडौँसम्मको यात्रा चाहिँ कसरी तय भयो त बहिनीको?
हजुर। काठमाडौँसम्म चाहिँ मेरो जिल्लामा सेलेक्सन भएको थियो हाम्रो चाहिँ। जिल्लाको लागि भनेर हामीलाई सेलेक्सन गर्नुभएको थियो। अनि त्यति बेला चाहिँ अब मलाई थाहा पनि थिएन, हाम्रो गाउँमा चाहिँ एउटा क्लब छ, सानो सानो क्लब छ, अनि त्यो क्लबबाट चाहिँ जिल्लामा सेलेक्सनको लागि जानुपर्ने भयो भनेर भन्नुभएको थियो। अनि त्यहाँनिर गाउँको दाइ हुनुहुन्थ्यो एकजना, अनि हामी त्यो क्लबको कति 5-6 जना लगेर जानुभएको थियो सेलेक्सनको लागि। अनि त्यति बेला चाहिँ सेलेक्सनमा जिल्लामा पऱ्यो, अनि जिल्लाबाट चाहिँ प्रदेश हुँदै काठमाडौँसम्म।
जिल्लामा पढ्दै गर्दाखेरि जस्तो बहिनीसँग गएको होइन बहिनीहरू चाहिँ कतिजना थियो त्यति बेला?
हजुर। मसँग कति 4-5 जना थियौँ हामी।
5जना मध्ये कतिजना चाहिँ परे हो त त्यति बेला जिल्लादेखि?
त्यति बेला म मात्रै परेँ।
एकजना मात्रै परेको है?
हजुर।
कस्तो लाग्यो त? जस्तो एक किसिमको खुसी भयो होला, एक किसिमको दुःख लाग्यो होला होइन?
दुःख, हजुर, त्यस्तै भएको थियो।
अब सँगै खेलेको साथी है,
सँगै खेलेको साथी नपर्दा त अब नरमाइलो भइहाल्छ।
त्यो स्कुलको रिजल्टहरूतिर पनि है मिल्ने साथी चाहिँ अब फेल हुनु र आफू मात्रै पास हुनु, अथवा ऊ साथी चाहिँ पास हुनु आफू फेल हुँदाखेरि होइन, एक किसिमले नरमाइलो चाहिँ भयो, अनि एक किसिमले एक हिसाबले रमाइलो भयो।
हजुर। हजुर हजुर। हजुर।
अनि जिल्लादेखि
प्रदेश।
प्रदेशको सेलेक्सन कहाँ भएको थियो?
प्रदेशको सेलेक्सन चाहिँ उता धरान।
धरानमा भएको थियो?
हजुर।
धरान एन्फा टेक्निकल सेन्टरमा हो?
हजुर हजुर।
ए अनि जिल्लादेखि त्यस पछाडि कतिजना त्यहाँनिर चाहिँ बहिनीहरू धरानमा चाहिँ कतिजना पाँचथरदेखि चाहिँ परेको थियो?
500देखि? 500देखि त म मात्रै।
एकजना मात्रै है?
हजुर, अन्डर 15 भनेको थियो। पाँचथरमा चाहिँ अब ठुल्ठुलो दिदीहरू आउनु भएको थियो, त्यही भएर।
अनि जस्तो त्यति बेला फर्स्ट टाइमै होला अब त्यो अलिक टाढो लाइक घर छोडेको?
हजुर, फर्स्ट टाइम हो मेरो।
कस्तो अनुभूति भयो त्यो बेला?
त्यति बेला अब फर्स्ट टाइम छोड्दाखेरि त अब
कस्तो नरमाइलो लाग्यो होला है?
नरमाइलो नै लागेको थियो भनौँ।
रुनु त रुएनौ नि?
रुनु त रुइनँ म,
तर मनभित्र चाहिँ है खल्लो लागिरहेको थियो होला, त्यो आँखाबाट चाहिँ त्यो चाहिँ आँसु चाहिँ झरेन।
हल्का खल्लो खल्लो चाहिँ भएको थियो। हजुर। हजुर।
अनि गाडी चढेर जाँदै गर्दाखेरि त है के कस्तो सोचाइ आयो त्यति बेला चाहिँ, अब म राष्ट्रिय खेलाडी बन्छु होइन, बा अब प्रदेशबाटै म आउट हुने हो कि टाइपको कस्तो त्यो हुन्छ नि सोचाइ कस्तो आयो त त्यति बेला?
हजुर। हजुर।
त्यति बेला
कि लिटरल्ली घरको टेन्सन भयो, त्यस्तो केही सोचाइ नै आएन त?
घरको टेन्सन त भएको थिएन, अब मम्मीसँग कलमा भइ नै रहन्थेँ, अनि दाइसँग गएको थिएँ। अब जसरी पनि पढ्नै पर्छ, अब यहाँसम्म आइयो, त्यस्तो खालको सोचाइ चाहिँ आएको थियो।
अनि जस्तो त्यहाँ कति दिन भयो सेलेक्सन?
सेलेक्सन 2 दिन जस्तो भएको थियो।
2 दिन भयो। अनि फाइनल सेलेक्सन 2 दिनमै फाइनल सेलेक्सन भयो है?
हजुर, प्रदेशमा, अनि त्यहाँबाट चाहिँ यता काठमाडौँ।
काठमाडौँ। अनि प्रदेशदेखि चाहिँ कतिजना आएको यता बहिनीहरू?
प्रदेशबाट हामी कति थियौँ, लगभग 30-40 जस्तो थियो होला।
30-40 जना है?
हजुर।
सुरुमा कस्तो भयो त्यो टाइममा त? अब नर्भस पनि उत्तिकै भइन्छ नि, किनभने कसै चिनेको हुँदैन होइन, फर्स्ट टाइम अब घरबाट पनि हिँडिएको छ, अनि चौतर्फी त्यो एक खालको प्रेसर त अभियसली हुन्छ होइन? त्यति बेला चाहिँ त्यो टाइममा बहिनीलाई चाहिँ कस्तो लाग्यो त?
त्यति बेला त अब फर्स्ट टाइम अब घरबाट त्यस्तो टाढा गएको छ, कोचहरू पनि कोही चिनेको छैन, साथीहरू पनि कोही चिनेको छैन।
साथीहरू पनि कोही
अनि त्यति बेला हल्का ऊ त भएको थियो, अब कसरी गर्ने, अब सेलेक्सनको बेला पनि अब सबैलाई खेलाउनु पर्ने हुन्छ, अनि थोरै टाइम अब कसरी गेम देखाउने, कसरी खेल्दा बेटर हुन्छ भन्ने चाहिँ भएको थियो।
त्यो कतिको थियो? अन्डर 15 को?
15, हजुर।
अनि त्यस पछाडि काठमाडौँ आइयो।
हजुर।
एन्फा।
हजुर।
एउटा सपना पुरा भएको जस्तो महसुस भएन एन्फामा आउँदाखेरि?
सपना पुरा भएकै जस्तो भएको थियो एन्फामा आउनु भनेको त।
जस्तो नेपाली खेलाडीहरू जो अपकमिङ आउँदै गरेकोहरू हुनुहुन्छ नि, उहाँहरूको त ड्रिम प्लेस हो नि त दशरथ रङ्गशाला, एन्फा त होइन? अब त्यो टर्फमा अब टक्क खेल्नु पाउँदाखेरि एक खालको त्यो सपना पुरा भएको टाइपको हुन्छ नि।
हजुर।
अब हिजो भालेग्याम त्यो फिल्डमा खेल्दै गरेको मान्छे होइन, त्यहाँ त्यसरी आएर चाहिँ होइन, अब त्यो ठाउँमा पाइला टेक्दै गर्दाखेरि चाहिँ कस्तो अनुभूति भयो त?
हजुर, त्यति बेला अब भाले गेम खेलेर आएको मान्छे त्यहाँ छिर्दाखेरि त अब छुट्टै छुट्टै खुसी भएको थियो।
अनि त्यस पछाडि सेलेक्सन त्यहाँ पनि भयो?
हजुर, त्यहाँ पनि सेलेक्सन भयो।
कति कति दिन लाग्यो त्यहाँनिर सेलेक्सन हुनु?
त्यहाँनिर लगभग एक हप्ता जस्तो चाहिँ लागेको थियो होला। त्यति बेला अन्डर 15मा त हामी डन्ने नै थियौँ त्यति बेला त। अनि एक हप्ता जस्तो लागेको थियो।
कोच को हुनुहुन्थ्यो त्यो बेला?
भगवती राणा मगर।
ए। अनि त्यस पछाडि फाइनल सेलेक्सन भयो है 7 दिनको बसाइमा।
हजुर।
त्यो 7 दिनभित्र चाहिँ के के आयो त दिमागमा?
दिमागमा अब जसरी पनि गेम देखाउनै पर्छ, पढ्नै पर्छ।
जस्तो आउट अफ पिच क्या, जस्तो कुनै फ्री टाइम हुन्छ नि, जस्तो सुत्ने टाइममा होइन, त्यो कुनै फ्री टाइममा फिल्डमा नभएको बेला चाहिँ क्या म पढ्छु कि पढ्दिनँ होला टाइपको त्यो फिल भयो कि भएन?
त्यस्तो त भयो नि।
भयो है?
त्यत्रो धेरैजनामा। अनि
अनि फेरि अब 7 दिन भनेको त त्यति बेला त धेरै साथीहरूसँग पनि चिनजान भइसकेको हुन्छ, एक खालको माया भएको हुन्छ नि त होइन?
हजुर।
अनि हो त्यो कुराहरूलाई सम्झेर अब होइन, अब बहिनीकै मिल्ने साथी पनि सेलेक्ट भएन भने, अनि यदि म भइनँ भने भन्ने त्यो खालको सोचाइ आएका आएन?
त्यो खालको सोचाइ आएको थियो। मिल्ने साथीहरू त्यति बेला चाहिँ थियो। सेलेक्सनको बेलामा अब कोही फर्स्टमा चाहिँ अब साथीहरू नभएको, अनि सेकेन्ड दिनदेखि चाहिँ अब चिनजान गर्नु पऱ्यो साथीहरूसँग। गेममा नि, गेमभित्र नि अब तैँले पास मलाई हान, म तँलाई हान्छु टाइपको।
त्यस्तो हुन्थ्यो है?
हजुर, त्यस्तो हुन्थ्यो। अनि
सेलेक्सनमा त फेरि हत्तपत्त पास पाइँदैन नि।
हजुर, कोही कोही साथीहरू त सेलुस खेल्ने पनि थियो।
अनि त्यति बेला मिल्ने साथी को थियो बहिनीको?
मेरो सेलेक्सनमा चाहिँ मेरो रिम्स मगर थियो एकजना।
ऊ पऱ्यो कि परेन बहिनी?
ऊ चाहिँ टप 40बाट फालियो ड्याङ्गो लागेर।
ए हो?
हजुर, त्यति बेला ड्याङ्गोको चाहिँ एकदमै ऊ थियो, ड्याङ्गो लागेर गयो घर ऊ चाहिँ।
कस्तो नरमाइलो त लाग्यो होला नि त।
नरमाइलो त लाग्यो नि, सेलेक्सनमा अब सँगै खेलेको, पछि क्लोज क्याम्पबाट घर जाँदा त नरमाइलो लाग्यो।
अनि पछि अरू एजतिर ऊ फेरि रिटर्न ब्याक भएन?
ऊ भएन, सेलेक्सनमा चाहिँ आएको थियो, 17मा आएको थियो होला सायद।
अनि परेन पढ्न त पछि चाहिँ।
परेन है। अनि त्यस पछाडि फाइनल सेलेक्सन भयो, नाम निस्क्यो है।
हजुर। हजुर।
फर्स्टमा त अनि घरमै फोन गर्यो होला नि त है?
हजुर, फर्स्टमा त घरमै।
खुसी भएर। रियाक्सन कस्तो थियो त मम्मी बाबाहरूको?
मम्मी बाबाहरूको एकदमै खुसी हुनुहुन्थ्यो सबैजना घरमा।
खुसी है त्यो।
अनि क्लबमा भनौँ, हाम्रो क्लबमा पनि सबजना गाउँको मान्छेहरू सबजना खुसी हुनुहुन्थ्यो।
खुसी। जस्तो मम्मी बुवा त अति धेरै खुसी हुनुभयो होला नि त।
मम्मी बाबा त एकदमै।
अनि अब छोरीले होइन, अब एउटा राष्ट्रियको प्रतिनिधित्व गर्दैछ होइन, एकदमै प्राउड त्यो फिल गर्ने त्यो मोमेन्ट हो क्या।
हजुर। हजुर। हजुर।
रुनु त भएन नि?
रुनु त भएन।
भएन है।
हजुर।
अनि त्यस पछाडि त्यो गेम बङ्गलादेशमा भएको हो?
हजुर, बङ्गलादेशमा भएको थियो।
अनि अब एउटा जिल्लादेखि अर्को जिल्ला होइन, जिल्ला हुँदै प्रदेश, प्रदेशदेखि राजधानी।
हजुर।
अब कुरा आयो फेरि एउटा देशदेखि अर्को देश, त्यो यात्रा चाहिँ कस्तो भयो त बहिनी?
त्यो यात्रा चाहिँ अब कस्तो भन्नु, राम्रै।
एउटा अन्तर्राष्ट्रिय पहिलो उडान हो नि त बहिनीको त होइन?
हजुर, हजुर।
कस्तो फिल भयो त्यति बेला?
एकदमै खुसी भएको थिएँ। अब फर्स्ट टाइम घरबाट बाहिर निस्केको, त्यही माथि अब बाहिर जानु पाउँदा त एकदमै खुसी थिएँ।
खुसी। जस्तो कुन कुराले बङ्गलादेश कस्तो होला ठाउँ भन्ने कुराले हो कि त्यहाँ गएर हामीले जित्नै पर्छ भन्ने कुराले?
त्यही माथि अब हजुर। अब फर्स्टमा त अब हामी खेल्न गएको त्यहाँनिर, अनि नेपालको जर्सी लाएर खेल्न पाउँदा एकदमै खुसी थिएँ मेन कुरा त। अनि अब बाहिर जानु पाउँदा नि एकदमै खुसी थिएँ भनौँ।
खुसी। अनि त्यति बेला चाहिँ त्यो अन्डर 15मा हुँदाखेरि चाहिँ टिममा सबैभन्दा मिल्ने साथी चाहिँ को थियो बहिनीको?
हजुर। मेरो? मेरो सबैभन्दा मिल्ने साथी रेबिका नेपाली, रुममेट।
जो चाहिँ अब जस्तो ट्राभलको समयमा पनि सँगै एउटै सिट होइन?
एउटै सिट त थिएन हाम्रो।
थिएन है?
हजुर, त्यो बस्दाखेरि चाहिँ हामी सँगै थियौँ।
तर नि जस्तो मलाई मात्रै पास हान्नु है भन्ने त हुन्थेन नि।
त्यस्तो त हुन्थेन, सेलेक्सनमा चाहिँ अब त्यस्तो हुन्थ्यो भनौँ।
टिममा त त्यसो गर्नु भएन नि त होइन?
हजुर।
अब 11 जनामा एकजनाले गोल लगायो भने पनि नेपालले गोल लगाएको हो होइन?
हजुर।
त्यो सेल्फिस चाहिँ हुनु भएन।
हजुर, टिममेट थियो हामी कति, रेबिका, म अनि एकजना अमिता भुल भन्ने थियौँ, तिनजना। अनि त्यति बेला चाहिँ मलाई सेलेक्सनको बेलामा कस्तो ट्याङ्ग लागेको थियो क्या मलाई नि।
ए, पुनमलाई पनि लागेको थियो?
हजुर, 3 दिनसम्म पुरै म सुतेरै बसेको थिएँ त्यहाँ म। अनि त्यति बेला चाहिँ उसले लास्टै हेरेको छ क्या मलाई, कहिले बिर्सिँदैन।
है, साथी हुनुको फाइदा पनि त्यही हो।
हजुर, त्यही माथि
एक किसिमको साथीले चाहिँ नि पुनम, एक किसिमको त्यो टाइममा चाहिँ आफ्नो हुन्छ नि अभिभावकको चाहिँ त्यो आभास चाहिँ उसले मेटाइदिने क्या, तृष्णा हुन्छ नि।
हजुर। हजुर।
त्यस्तो हुँदो रहेछ क्या साथीहरू चाहिँ।
हजुर, हजुर। फर्स्ट टाइम घरबाट निस्केको बाहिर, अनि त्यही माथि त्यस्तो हुँदा अनि हेर्ने कोही नहुने, अनि त्यति बेला साथीले हेर्दा त एकदमै लास्टै हुने रहेछ।
अनि जस्तो बङ्गलादेशमा ल्यान्ड भएको कति दिन पछाडि त्यहाँ खेल गेम थियो?
हाम्रो?
मिन्स त्यो ग्याप कति थियो दिन?
2 डे थियो होला सायद।
2 दिन हो?
हजुर।
अनि फर्स्टमा प्लेइङमै थियो?
फर्स्टमा थिइनँ म।
बिरामीले गर्दाखेरि होला?
हजुर, बिमारी भएर नि हो एक त। अनि फाइनलमा चाहिँ थिएँ म सेटमा।
ए, अब बहिनीको सँगैको साथीहरू खेलिराख्दाखेरि होइन, कस्तो फिल हुने क्या? लाइक हुन्छ नि घरिघरि त्यो ओहो यो ठाउँमा त म भएको भए चाहिँ यस्तो त्यो भयो कि हुन्थ्यो कि हुन्थेन बाहिरदेखि?
त्यस्तो हुन्थ्यो, बाहिर बसेर यति बेला यस्तो गर्नुपर्ने थियो टाइपको हुन्थ्यो।
हुन्थ्यो है? कतिवटा म्याच खेल्नु पऱ्यो? फर्स्ट म्याच कुनसँग, कुन देशसँग थियो?
फर्स्ट हाम्रो त्यति बेला बङ्गलादेश, बङ्गलादेश होइन, इन्डियासँग थियो होला।
इन्डियासँग थियो?
हजुर।
फर्स्ट गेम कति कति गोल भयो
इन्डियासँग? इन्डियासँग कति भएको थियो हाम्रो? इन्डियासँग त हाम्रो 4-0 भएको थियो जस्तो लाग्यो।
4-0।
हजुर।
तिमीहरूले हानेको कि इन्डियाले?
इन्डियाले 4 हाने जस्तो लाग्यो।
ए, नेपाललाई?
हजुर।
त्यस पछाडि?
त्यस पछाडि भुटान।
भुटान।
भुटानसँग चाहिँ हाम्रो 7-0 भएको थियो।
यस्तो फेरि रिजल्टहरू यस्तो भयो भने चाहिँ ठ्याक्कै आइहाल्छ होइन?
हजुर।
त्यो अलिकति लस भएको चाहिँ त्यो बिर्सिहालिन्छ नि त।
हजुर हजुर।
अनि भनेपछि त्यस पछाडि कुनसँग थियो भुटान पछि?
भुटान अनि त्यस पछाडि बङ्गलादेशसँगै होला। त्यति बेला चाहिँ हाम्रो सबै कन्ट्रीसँग दुई दुईचोटि भएको थियो जस्तो लाग्यो।
ए हो?
हजुर।
भनेपछि त धेरै म्याच खेल्नु परेछ है?
हजुर।
अनि ठ्याक्क कस्तो लक्की है, ठ्याक्कै फाइनलमा।
हजुर।
फाइनलमा के भन्नुभयो कोचले? जस्तो अगाडिदेखि सोध्नुभयो होला नि त, के छ, कतिको फिट छौ, खेल्नु सक्छौ सक्दैनौ भनेर त सोधिराख्नु भएको थियो होला।
हजुर।
अनि त्यस्तो टाइममा त फेरि हल्का बिरामी भयो भने म सक्छु भन्ने त हुन्छ नि त होइन? त्यही माथि आफ्नो देशको लागि खेल्दै गरेको सानोतिनो त्यो दुखाइ पीडाहरू त लगभग त्यो टाइममा चाहिँ भुलिन्छ होला होइन?
हजुर हजुर।
अनि सोध्नुभयो त्यस पछाडि होइन? अनि कस्तो हुन्थ्यो त्यो फर्स्ट 11को अघिल्लो दिन नै थाहा हुन्थ्यो कि फिल्डमा मात्रै थाहा हुन्थ्यो को को पर्दै फर्स्ट खेल्दैछ भन्ने प्लेइङ्स?
अघिल्लो दिन भन्दा नि हामी ग्राउन्ड गएर वार्म पछि चेन्ज गर्न आउँदाखेरि चाहिँ।
त्यति बेला मात्रै हुन्थ्यो है?
हजुर।
अनि त्यो फाइनलको दिन चाहिँ कस्तो लागिरहेको थियो त पुनमलाई चाहिँ, म आज मलाई खेलाउनुहुन्छ कि हुन्न टाइपको कस्तो लागिरहेको थियो?
मलाई? म त एकदम खेलाउनुहुन्छ जस्तो चाहिँ लागेको थिएन मलाई त्यति बेला चाहिँ। हजुर।
फेरि फर्स्ट टाइम चाहिँ अब त्यस्तै हुन्छ क्या, कस्तो भने
त्यही माथि फाइनलमा त अब टफ गेम हुन्छ नि त।
कसै चाहिँ कस्तो हुन्छ भने त्यो फर्स्ट टाइम चाहिँ दुई किसिमको हुन्छ क्या, होइन मलाई चाहिँ नखेलाउनु भए हुन्थ्यो टाइपको होइन?
हजुर। हजुर हजुर।
एउटा मान्छे होइन, अर्को मान्छे फेरि होइन मलाई चाहिँ किन खेलाउनु भएन, मलाई खेलाउनु पर्थ्यो भन्ने टाइपको हुन्छ क्या।
हजुर।
पुरा अब त्यो बस्दा बस्दा भनेपछि पुनमलाई चाहिँ एकदमै खेल्नु मनै थियो होइन?
मन थियो।
साथीहरूले खेलेको देखेर पनि।
हजुर।
त्यो बललाई चाहिँ म भए चाहिँ यस्तो गर्थेँ होइन, उसलाई दिनुपर्ने थियो।
हजुर।
फेरि बाहिर बसेर त यस्तो देखिन्छ होइन, सबै कुरा देखिन्छ नि त।
हजुर।
होइन, मिस्टेकहरू फेरि मैदानमा पसिसकेपछि अलिकति गाह्रै हुन्छ।
हजुर, बाहिर देखे जस्तो हुँदैन, ग्राउन्डमा गाह्रै हुन्छ भनौँ।
फाइनल म्याच इन्डियासँगै थियो?
फाइनल इन्डियासँगै थियो हाम्रो।
इन्डियालाई जित्या हो?
हजुर।
त्यति बेला चाहिँ कसरी रिजल्ट उल्ट्यो त? फर्स्ट गेममा चाहिँ 4-0ले लस भएको टिमले?
त्यति बेला 1-0 भएको थियो।
1-0 भएको थियो?
हजुर।
कि पुनमकै इफेक्ट हो त? हुनसक्छ होइन?
हुनसक्छ।
हुनसक्छ, किनभने अब मिडफिल्डर भनेको त एउटा टिमको मुटु हो नि त।
हजुर।
अब चान्सहरू क्रिएट गर्नेदेखि कुराहरू होइन, अब पास डिस्ट्रिब्युट गर्ने कुराहरू पक्कै पनि पुनमकै इफेक्ट हुनुपर्छ। कस्तो भयो त अनि अन्तिममा 90 मिनट प्लसको त्यो एडिसनल टाइम थपेपछिको त्यो लामो विसल हुन्छ नि, सकिएको, त्यति बेला कस्तो लाग्यो?
हजुर। एकदम ह्याप्पी।
है?
हजुर।
कति बेला सकिन्छ टाइपको भएको थिएन?
त्यस्तै भएको थियो।
कुन टाइममा चाहिँ गोल लगाएको थियो नेपालले?
नेपालले? नेपालले कति सेकेन्ड हाफको कति 63 मिनटमा लगाएको थियो जस्तो लाग्यो। त्यस्तै वरिपरि।
फेरि त्यो टाइममा गोल हानेपछि एक किसिमको जोस अझै आउनु चाहिँ आउँछ, तर प्रेसर ओभर खाइन्छ नि फेरि।
हजुर। हजुर, प्रेसर त अब
होइन, 90 मिनटसम्म नै अब एकै गोलको लिड मात्रै छ कि त त्यसलाई अग्रतालाई दोब्बर बनाउने पनि केही हदसम्म सहज हुन्छ, तर एकै गोल मात्रै छ भने चाहिँ ओहो, त्योभन्दा ठुलो प्रेसर त केही पनि हुँदैन।
हजुर।
गोल फर्काउनेलाई भन्दा पनि छेक्नेलाई चाहिँ बेसी प्रेसर हुन्छ त्यो टाइममा। लक्की भन्छु क्या म पुनमलाई, किनभने अब फर्स्ट डेब्यु म्याचमै होइन एउटा देशले उपाधि पायो, साफ च्याम्पियन होइन। अब सिनियर टिम हाम्रो अब अलिक भाग्यले साथ नदिएको हो कि के हो होइन, म्याक्सिमम् सेमिफाइनलतिर खेल धेरै राम्रो खेल्नु भए पनि हामी चुक्छौँ, लाइक हार्छौँ होइन, कि त फाइनलमा पुगेर हार्छौँ। अनि बहिनीको त फर्स्ट अब सेलेक्सन पनि भयो, नेसनल टिममा पनि पऱ्यो अन्डर 15मा होइन। त्यसमा लक्की चाहिँ कति लक्की भने जस्तो अब बिरामी भएर अरू के अरे खेल चाहिँ खेल्नु पाएनौँ, तर लास्टमा फाइनल गेम चाहिँ खेल्नु पायो।
हजुर।
लक्की लाग्दैन र आफूलाई?
लक्की फिल हुन्छ।
त्यही माथि उपाधि पनि आफ्नो देशलाई दिलायो।
हजुर।
कस्तो रह्यो त त्यो मोमेन्ट, मेडल लाउँदै गर्दाखेरिको, गोल्ड मेडल लाउँदै गर्दाखेरिको?
त्यति बेला अब फर्स्ट टाइम अब बाहिर आएको, त्यही माथि गोल्ड मेडल, एकदम खुसी भएको थियो सबजना, हाम्रो कोचहरू, टिमहरू सबजना एकदमै खुसी हुनुहुन्थ्यो।
अनि गोल्ड मेडल लगाएपछि अनि फोन गर्यौ घरमा, भिडियो कल?
हजुर।
मेडल देखाएर है?
हजुर।
मम्मीहरू बाबाहरूले पनि हेर्नुभयो होला, हेर्नु भइरहेको थियो होला होइन?
हजुर। हजुर, हेरिरहनु भएको थियो।
सबै अब इभन उहाँहरू मात्र होइन, अब गाउँको सबैजना, गाउँ होइन जिल्लाकै, जिल्ला के भन्ने अब देशैले हेरिरहेको थियो होइन?
हजुर। हजुर। हजुर।
अनि त्यो टाइममा झन् मम्मी बाबाहरूलाई कति प्राउड फिल भयो होला त होइन? के भन्नुहुन्छ त्यस पछाडि?
मम्मी बाबाले कल गरेको थिएँ, अनि त्यति बेला अब
एकछिन देखायो होला है, ल मम्मी म भरे गर्छु ल अहिले फोटो खिच्छु भनेर भन्यो।
हजुर, अब के भन्नुहुन्छ मम्मी बाबाले त राम्रै भयो अब त्यस्तै,
अझै योभन्दा माथि भएको देख्न पाऊँ होइन भन्नुभयो होला होइन?
हजुर, प्रगति गर्दै जानु त्यस्तै।
कतिजना हो फ्यामिली पुनम?
हाम्रो? हाम्रो 5जना।
5जना?
हजुर।
त्यसमध्ये अरू कसै फुटबल खेल्नुहुन्थ्यो दाईहरू, बहिनीहरू, दिदीहरू को को हुनुहुन्थ्यो?
घरमा? दाइ हल्का खेल्थ्यो, पछि त्यस्तो अब फुटबलै भनेर चाहिँ होइन,
स्वास्थ्यको लागि।
हजुर। दिदीले खेल्थ्यो, भाइले नि खेल्थ्यो, अनि मैले पनि।
बाबाहरूले खेल्नुहुन्थेन नि?
बाबाहरूले खेल्नुहुन्थेन।
कसरी सम्भव भयो त अनि यो?
यो चाहिँ
एकदमै। तर यस्तो हो, जस्तो उहाँहरूले फुटबल नखेल्नु भए पनि एउटा कुरा चाहिँ बुझ्नुभएको रहेछ क्या, धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ।
हजुर।
जस्तो म्याक्सिमम् कस्तो हुन्छ भने त्यो टाइममा अब अभिभावकहरूलाई चाहिँ उसको नानीहरू बच्चाहरूलाई चाहिँ उनीहरूको इच्छा चाहिँ के हो त होइन, त्यो प्राय सोध्नुहुन्न नि त होइन, पढाइमा मात्रै फोकस होइन, पढाइ चाहिन्छ तर पनि फाल्टु के छ त त्यो चाहिँ बुझ्नु जरुरी रहेछ क्या। जस्तो अब तिमी फुटबलप्रति तिम्रो लगाव थियो, अनि घरमा मम्मी बाबाले नबुझिदिनु भएको थियो भने त आज पुनमको हो होइन त?
हजुर। हजुर। हजुर, यहाँ हुन्थेन भनौँ। यस्तै भएको छ तपाईँले भने जस्तै। मेरो साथीहरूलाई पनि अब घरबाट चाहिँ पढ्नै पर्छ टाइपको भनेर चाहिँ साथीहरूले चाहिँ छोडेको छ, कतिपय साथीहरूले चाहिँ।
हो र?
हजुर।
सँगैको साथीहरूले?
सँगैको साथीहरू।
अनि
घरबाट चाहिँ पढ्नै पर्छ अब खेलेर चाहिँ हुन्न टाइपको।
अहिले अब एउटा उदाहरण भनेको छौ होइन?
हजुर।
के भन्नुहुन्छ अहिले चाहिँ अनि ऊ साथीहरूसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन?
पहिलाको साथीहरूसँग कन्ट्याक्ट हुन्छ।
के भन्नुहुन्छ त अहिले अनि
साथीहरूले?
पछुतो त उहाँहरूलाई पनि थोर बहुत लाग्ला होइन?
हजुर, अलिअलि त अब लाग्ला।
त्यति बेला खेल्नु हुँदैन भन्नुहुनेहरू कोही हुनुहुन्थ्यो कि त्यो टाइममा?
खेल्नु हुँदैन,
लाइक खेलेर केही पनि हुँदैन पुनम भन्नेहरू त्यस्तो कोही हुनुहुन्थ्यो?
कोही कोही हजुर।
कोही कोही हुनुहुन्थ्यो है। त्यस्तो पनि हुनुहुन्छ, मलाई थाहा छ, किनभने मैले पनि भोगेको छु नि त। अनि पछि अब त्यो एउटा बिन्दुमा पुग्दाखेरि चाहिँ फेरि उहाँहरू त्यति बेला चाहिँ परिवर्तन लाइक हुन्छ नि, राम्रो गर्दैछौ, गर्नुपर्छ टाइपको।
हजुर, हजुर।
त्यति बेला चाहिँ तिम्रो त्यो सफलताले चाहिँ उहाँहरूलाई पनि परिवर्तन गराइदिनुहुन्छ। अनि त्यसपछि 15 को उपाधि लिएर नेपाल आयो।
हजुर।
अनि त्यस पछाडि नेपाल आएपछि एउटा एकदमै मलाई उत्सुकता लागेको कुरा क्या, काठमाडौँ ल्यान्ड भयो होइन, त्यस पछाडि कस्तो भयो त, म कति बेला चाहिँ कहिले कुन दिन चाहिँ घर जानु, कति बेला जानु टाइपको भयो कि भएन?
हजुर। त्यस्तो त भयो।
भयो है।
हजुर।
अनि कति दिन पछाडि घर जाने दिनुभयो?
कति नेपाल आएको एक दिन पछाडि।
एक दिन पछाडि है।
हजुर, घर गयौँ।
कस्तो भयो त नि घर जाँदै गर्दाखेरि चाहिँ, जस्तो पुग्दाखेरि चाहिँ पर्खिराख्नु भएको थियो होला?
घर पुग्दा सबैजना खुसी हुनुहुन्थ्यो। अब
पर्खिराख्नु भएको थियो होला है सबैजनाले। उता जित्यो त्योभन्दा पनि अति नै त्यो खुसीको पल हुन्छ नि, म चाहिँ अब कति बेला घर पुग्नु होइन, मम्मी बाबाहरूसँग कति बेला भेट हुनु, त्यो खालको एकदमै क्या।
हजुर,
फेरि फाइनल त जित्यो होइन, त्योभन्दा फेरि अर्को पछि चाहिँ जितेपछिको कुरा चाहिँ अनि त्यो हुँदो रहेछ क्या, एउटा कति बेला
घर गएर हजुर मेडल देखाउनु टाइपको।
अनि जस्तो त्यो टाइममा होइन गाउँमा खेल्दै गर्दाखेरि चाहिँ नेपालको हुन्छ नि फिमेल प्लेयरहरू को को थाहा थियो?
गाउँमा खेल्दै गर्दा साम्बा अनि एन्जेला दिदी अनि निशा ठोकर दिदी अनि रेखा पौडेल, त्यति।
पछि कहिले भेट भयो त अनि?
पछि त काठमाडौँ नै आएपछि।
अरू सिनियर दिदीहरू जस्तो अरू देशको लिगहरू खेलिराख्नु भएको छ होइन, पुनमलाई चाहिँ के लाग्छ, जस्तो म पनि भोलिको दिनमा आउने दिनमा उहाँहरू जस्तै एउटा राम्रो होइन विदेशी क्लबमा चाहिँ म खेल्छु भन्ने त्यो छ कि छैन?
हजुर। अब दिदीहरू खेलिरहेको देख्दा त अब त्यस्तो मलाई नि अब यस्तो हुन पाएँ, जानु पाएँ जस्तो त लागि नै हाल्छ। अनि त्यसको लागि त सबैभन्दा ठुलो कुरा भनेको मेहनत हो आफ्नो।
हो हो,
मेहनत चाहिँ अब छाड्नु भएन।
हो हो, मान्छेहरूले प्रष्ट देख्ने भनेको सफलता मात्रै हो नि त।
हजुर।
त्यो सफलता पाउनुको लागि चाहिँ कति चाहिँ धेरै मेहनत गरेको होला, कति दुःख पाएको होला होइन, हो त्यो चाहिँ देख्दैन है, सफलता मात्रै।
हजुर, सफलता मात्रै हो मान्छेहरूले देख्ने भनेको। त्यही भएर मेहनत चाहिँ गर्नु छाड्नु भएन मेन कुरा।
जस्तो नि पुनम, अब यो दौरानमा, यो फुटबल खेलको दौरानमा जस्तो 15 देखि अहिले 19 सम्म आउँदाखेरि कुनै दिन छ त्यस्तो एकदमै दुःख पाएको दिन?
15 देखि 19 सम्म आउँदा
हरेक कुराले क्या, खेलमै मात्रै नभई त्यो हरेक हुन्छ नि एउटा त्यो क्षणहरू छ, कहिले दुखी भएको?
मतलब फुटबल बाहेक बाहिरको कुरा?
बाहिरको कुरा लाइक अब हुन्छ नि त्यहीसँग सम्बन्धित नै त्यस्तो छ कहिले?
त्यस्तो दुखी भएको अब कहिलेकाहीँ चाहिँ अब लाग्थ्यो भनौँ न, कन्फ्युज, आफै कन्फ्युज हुन्थेँ कहिलेकाहीँ चाहिँ। अब फुटबल कन्टिन्यू गर्ने हो कि होइन टाइपको।
के कुराले चाहिँ लाग्थ्यो? है?
हजुर।
त्यति त्यो कुराले पुनमलाई पनि त्यस्तो भएको भनेपछि झन् अरू सिनियरहरूलाई त कस्तो भइरहेको होला है। तर यो कुरामा चाहिँ यो कुरालाई 1% पनि सोच्नु भएन त्यस्तो, त्यो क्वेसन त दिमागमा राख्ने नै होइन।
हजुर, हजुर।
मैले भने नि मेहनत गर्ने हो, होइन?
हजुर।
मेहनत गर्ने हो। एउटा भनाइ छ नि, चुपचाप सुनसान भएर काम गर्ने, मेहनत गर्ने रे, होइन? त्यो तिम्रो सफलताले चाहिँ अटोमेटिक हल्ला हुन्छ अरे क्या। अनि एकदमै धेरै अब अहिले त सपोर्टहरू पनि होला पुनमलाई, होइन?
हजुर।
मलाई लाग्छ जस्तो सपोर्ट भन्नाले अब जस्तो आर्थिक रूपमा मात्रै होइन, जस्तो कसैले के अरे बुट दिनु, होइन, कसैले पैसा दिनु, त्यसलाई मात्रै सपोर्ट भन्नु मिल्दैन। लाइक अब मोटिभेसन, मेन भनेको मोटिभेसन हो नि त, होइन?
हजुर।
मोटिभेसन जस्तो हार्दै गर्दाखेरि पनि ठिक छ, केही छैन, होइन, अझै राम्रो गर्नुपर्छ भन्ने, होइन? अनि अब सल्लाह दिने, यस्तो गर्नुपर्छ अब, होइन, तिमीले यस्तो गर्नुपर्छ भन्ने, त्यस्तो हुनुहुन्छ नि है?
हुनुहुन्छ, त्यस्तो मोटिभेट गरिराख्नु भएको हुन्छ दाइहरूले।
के छ त अब, अघि पनि मैले थोरै सोधेँ, अबको जस्तो फ्युचरको प्लान चाहिँ के छ त अरू?
फ्युचरको प्लान अब कन्टिन्यू गरिराख्ने सोचिरहेको छु। अब हेरौँ।
पढाइ कहाँ पुग्यो?
पढाइ +2 सकेर बसिरहेको छु। अब ब्याचलर चाहिँ जोइन गर्नुपर्ने।
गर्नुपर्ने हो? पढाइ फुटबल सँगसँगै पढाइलाई पनि लानुपर्छ।
हजुर।
भोलि गएर त अब पहिला पहिला चाहिँ म्याक्सिमम्, होइन, यस्तो जस्तो फुटबल खेल्ने खेलाडीहरू खालि फुटबललाई, नितान्त फुटबललाई मात्रै समय दिएर पढाइलाई छोडेर अधिकांश चाहिँ त्यस्तो हुन्थ्यो। अनि पछि गएर अब जस्तो इन्टरनेसनल, अहिले त अब नेसनल नै भनौँ न, त्यो खेल्दै गर्दाखेरि अलिकति भाषाले पनि धेरै फरक पार्दो रहेछ नि त, होइन?
हजुर।
भोलिको दिनमा पुनम पनि क्याप्टेन भएर, होइन, त्यहाँनिर त बोल्नु पऱ्यो नि त। अनि सिनियर दिदीहरूले चाहिँ के भन्नुहुन्छ नि?
दिदीहरूले? दिदीहरूले त अब ट्रेनिङहरू गरिराख्नु, मेहनत गर्न चाहिँ छाड्नु भएन, तिमीहरू पनि अब हुन्छ बिस्तारै प्रगति, नआत्तिनु भन्नुहुन्छ।
आत्तिनु चाहिँ भएन।
हजुर।
जस्तो खेलाडी भएर एउटा आत्तिनु भएन, एउटा मात्तिनु भएन, होइन? जित्यो भन्दैमा मात्तिनु भएन, हार्यो भन्दैमा आत्तिनु भएन क्या। त्यो एक लेभलको हुनु पऱ्यो, जस्तो कन्टिन्यू गरिराख्ने क्या।
हजुर।
अनि अहिले के भन्नुहुन्छ मम्मी बाबाहरूले अहिले?
अहिले त अब ट्रेनिङहरू गर्दै गर्नु भन्नुहुन्छ, ट्रेनिङ गर्नु, जोगेर खेल्नु भन्नुहुन्छ।
भन्नुहुन्छ है?
हजुर।
कति धेरै माया गर्नुहुन्छ होइन त?
हजुर, फ्यामिलीबाट त माया त एकदमै।
बहिनीले चाहिँ मम्मी बाबालाई कति धेरै माया गर्छु?
फ्यामिलीलाई त अब फर्स्ट भनेकै फ्यामिली हो।
हो?
हजुर।
अब यो सुट भइसकेपछि नि फोन गर्नु है।
हुन्छ।
मम्मीहरूलाई। जे होस्, धेरै धेरै धन्यवाद, होइन?
हजुर।
पुनमको मम्मी बाबालाई पनि यस्तो बुझिदिने, होइन, मम्मी बाबा हुनुहुन्छ।
हजुर।
इभन अब फुटबलै नखेल्नु भए पनि आफ्नो, होइन, छोरीलाई चाहिँ एउटा राम्रो वातावरण क्रिएट गरिदिनु भयो, ताकि तपाईँहरूको त्यो तपाईँहरूले क्रिएट गरिदिनु भएको, होइन,
हजुर।
इन्भाइरोमेन्टले चाहिँ आज सिङ्गो गाउँ मात्र नभई, जिल्ला मात्र नभई, प्रदेश मात्र नभई सिङ्गो देशलाई नै चिनाएको छ नि त।
हजुर।
होइन त? पुनम, जस्तो म यदि फुटबल प्लेयर नभएको थिएँ भने
हजुर।
के हुन्थ्यो जस्तो लाग्थ्यो?
मलाई? फुटबल प्लेयर नभएको भए? सानोमा त अब मलाई पुलिस हुन मन लाग्थ्यो।
है?
हजुर। पहिला पहिला चाहिँ अब सानोमा मम्मीहरूले चाहिँ अब रेखा थापाको फिल्म हेर्नुहुन्थ्यो क्या। अनि रेखा थापा चाहिँ पुलिसमा ओभर सुहाउँथ्यो उसलाई उमा, अनि त्यही देखेर चाहिँ पुलिस हुन मन लाग्थ्यो मलाई चाहिँ।
मन लाग्थ्यो है? भनेपछि फुटबल नखेलेको भए पुलिस?
पुलिस।
विभागहरूमध्ये कुन चाहिँ मनपर्छ? पुलिसै हो?
आर्मी मनपर्छ मलाई।
आर्मी मनपर्छ?
हजुर।
पछाडि चाहिँ के भएर अनि चेन्ज भयो त?
पछाडि मतलब के भएर आर्मी भन्नुभयो? त्यो पछि अब आर्मी नै मनपर्छ अहिले त।
अहिलेको नेपालको सबैभन्दा मनपर्ने क्लब?
नेपालको?
फिमेलहरूको।
आर्मी नै हो मलाई।
आर्मी नै मनपर्छ है?
हजुर।
यदि आर्मीले पुनम भन्नुभयो भने एकदम है, मनैदेखि खुसी साथ।
हजुर। हजुर। खुसी साथ, हजुर।
कुनै दिन त्यो अवसर पाउनेछौ बहिनी, निरन्तर हैन लागिरहनु, त्यो न्युज, गुड न्युज हामीले पनि सुन्न पाऊँ।
हुन्छ।
पुनम, अब हामी एउटा सेगमेन्टमा जान्छौँ है, फोटो देखाउने।
हजुर।
उहाँहरूलाई चाहिँ कुन रूपमा लिन्छौँ है?
हुन्छ।
एन्जिला तुम्बाफो लिम्बू।
हजुर। उहाँ चाहिँ
बहिनीको त आफन्त अरे हो?
हजुर, मेरो आफन्त हो।
के पर्नुहुन्छ?
मेरो फुपूको छोरी।
ए है?
हजुर।
के भन्नुहुन्छ उहाँले अनि?
के भन्नुहुन्छ?
जस्तो हुन्छ नि, मोटिभेसनहरू होला, के होला?
राम्रो ट्रेनिङ गर्नु, ट्रेनिङ गर्नु नछाड्नु, यता अहिले नै यता दायाँ बायाँ ध्यान दिने होइन भन्नुहुन्छ। अनि ट्रेनिङहरूसँगै पढाइ नि कन्टिन्यू गर्नु भन्नुहुन्छ। अनि के भयो भने भन्नु भन्नुहुन्छ।
अरू?
अरू त अब
उहाँको बारेमा कस्तो लाग्छ?
उहाँ एकदमै मेहनती, अनुशासित, अनि मोटिभेट गर्नुहुन्छ सबैजनालाई। अब त्यो त त्योभन्दा बेसी त के भन्ने, सबैलाई थाहा नै छ भनौँ न।
सुक्रिया मिया।
हजुर।
टिममेट बहिनीको है?
हजुर।
फर्स्ट कतिमा भेट भएको थियो? 15मै?
15मै हो, 15देखि कन्टिन्यू। ऊ चाहिँ 15मा भेट भएको थियो। अनि एकदमै मिलनसार क्या ऊ चाहिँ। अनि रमाइलो पनि छ, गेम पनि त्यस्तै राम्रो।
अरू?
अरू
केही छ त्यस्तो कुनै दिन क्षणहरू छैन? ऊ बहिनीहरूसँग कुनै त्यस्तो केही क्षणहरू छ भने?
क्षणहरू छ। बाहिरतिर पनि हामी गेम खेल्न गइरहन्छौँ। एउटै टिमबाट पनि गएको छौँ, कहिलेकाहीँ अपोनेन्ट, कहिलेकाहीँ एउटै टिम भएर पनि।
वर्षा ओली।
हजुर।
पुनमकै टिममेट नै?
हजुर, ऊ पनि 15देखि नै थियो, टिममेट नै हो। ऊ पनि एकदमै राम्रो खेलाडी, 15मा चलेको भनौँ न, 15मा चलेको प्लेयर। अनि ऊ पनि एकदमै मिलनसार छ, सबैसँग मिल्छ। अनि राम्रो छ बानीहरू, गेमहरू पनि राम्रै छ।
त्यति हो।
हजुर।
सिमरन।
हजुर, सिमरन राई, ऊ पनि 15देखिकै साथी हो।
15देखिकै साथी है?
हजुर।
एउटा कुरो सोध्छु बहिनी।
हजुर।
बहिनी कतिको रिसाउँथ्यो त साथीहरूसँग चाहिँ?
साथीहरूसँग अब मसँग चाहिँ अब त्यस्तो रिसाउने त्यस्तो केही भएको छैन, अब अरूसँग चाहिँ थाहा भएन।
होइन, कुन कुरामा सोधेको भने, जस्तो त्यो गेममा, जस्तो कुन गेममा बहिनी?
गेममा चाहिँ अब हजुर। हजुर।
बङ्गलादेशमा खेल्दै गर्दाखेरि हो?
बङ्गलादेशमा, हजुर।
बङ्गलादेश होइन, भुटान होला।
ए, भुटानमा खेल्दै गर्दाखेरि।
हजुर।
बङ्गलादेशसँग होला सायद।
हजुर, बङ्गलादेशसँगै होला।
आफ्नो देशको लागि है।
हजुर।
तर एकदमै मलाई पनि मनपर्छ बहिनीको खेल।
हजुर।
म बहिनीलाई फोन गरिरहेको हुन्छु अनि धेरै नरिसाउनु बहिनी भनेर भनिरहेको हुन्छु।
हजुर। रिस चाहिँ अब कडै छ भनौँ। गेमभित्र अब प्रेसर पनि भइरहेको हुन्छ। अनि गेमको प्रेसरले गर्दा पनि हो। अब बाहिर त त्यस्तो छैन।
त्यो प्रेसर त्यस्तो हुँदो रहेछ क्या बहिनी।
हजुर।
जस्तै नरिसाउने मान्छे पनि कुनै कुनै टाइम चाहिँ त्यो अब सबै होइन, त्यो प्रेसरै हुन्छ नि त हरेक कुराहरू।
हजुर।
अनि त्यो बेला चाहिँ त्यो माइन्डै अलिक अर्को अर्कै हुने, एग्रेसिभ टाइपको क्या।
ऊ पनि।
पूर्णिमा राई।
हजुर।
15देखि नै हो?
15 होइन, ऊ चाहिँ 19बाट।
ए, 19बाट हो है?
हजुर, 19बाट आएको। अनि ऊ पनि एकदम राम्रो छ, रमाइलो छ।
हँसाउँछ है?
हजुर, गेम पनि राम्रो छ, डान्स पनि खतरा।
ए, राम्रो डान्स गर्छ है?
हजुर, त्यति नै हो भनौँ।
त्यति हो?
हजुर।
आइदियो बहिनी, होइन?
हजुर।
अब त्यही हो, लाइक कहिले पनि हरेस नखानु, अघि भने नि मैले, कहिले पनि नमात्तिनु, कहिले नआत्तिनु, होइन? अब बिस्तारै अब एउटा भर्खर पाइला राख्दैछौ, होइन? अब फुटबल, नेपाली फुटबलमा अझै अब सिनियर अरू दिदीहरू हुनुहुन्छ नि, त्यसरी नै एउटा लक्ष्य राख्नु, होइन? एक दिन अवश्य सक्सेस भइन्छ र त्यो दिन हामीले देख्न पाऊँ। बहिनीलाई धेरै धेरै शुभकामना।
हुन्छ, thank you so much.
केही छ बहिनी अरू छुटेको? केही सोध्नु भयो हुन्थ्यो जस्तो केही?
अरू छैन होला त्यस्तो।
छैन?
हजुर।
ल, त्यसो भए यति ल।
हुन्छ।